गुड मर्निङ गाइज, आज बिहान बिहान हामी चाहिँ आमा छोरी भएर चाहिँ खेतमा घाँस काट्न गयौँ। अनि त्यसपछि चाहिँ मेरो हालत हेर्न सक्नुहुन्छ एकदमै। अनि घरमा आएर हेर्दा चाहिँ मौरी काटिरहनु रहेछ अङ्कलले चाहिँ। अनि चाहिँ मौरी चाहिँ एकदमै धेरै लगाएको रहेछ म। त्यसपछि एकछिन थोरै पछि मैले चाहिँ मुख धोएँ, भात खानुलाई पनि रेडी भएँ। अनि मौसम चाहिँ हेर्दाखेरि चाहिँ मौसम चाहिँ पुरै बिग्रिरहेको थियो, एकदमै पनि पानी आउला जस्तो गरिरहेको थियो। अनि चाहिँ यता भात पनि पाकिसकेको छ। अनि म चाहिँ एकछिनपछि चाहिँ भात पनि लगेर चाहिँ खानाको लागि गएँ भित्र। अरू चाहिँ खाने आमा बुवाले चाहिँ खाइसक्नु भएको थियो, आफ्नो काममा गइसक्नु भएको थियो। अनि खानालाई थाल पनि रहेनछ। अनि मलाई चाहिँ यति रिस उठ्यो नि, खाने बेला थाल माझ्नु पऱ्यो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ थाल पनि फाइनली माझेर भित्र लगेँ। अब खानालाई चाहिँ थाल पनि माझेँ जसो तसो, मलाई माझ्न त मन थिएन। अनि मलाई चाहिँ दाल र भातसँग चाहिँ प्याज खान एकदमै पनि मनपर्छ। यो चाहिँ हाम्रो बारीको अर्ग्यानिक प्याज हो होइन। यसलाई पनि अब काटकुट पारेर मैले चाहिँ थालमा पनि राखिसकेँ, खाना पनि हालिसकेँ। मैले चाहिँ अब चाहिँ खाएँ। मैले चाहिँ खाना चाहिँ बुवाले बनाउनु भएको, हामी चाहिँ घाँस काट्न गएको आमा छोरी भएर। अनि बुवाले खाना बनाउनु भएको। अनि थोरैमा मैले खाना खाएर पनि सकेँ। अनि थाल चाहिँ अगाडि बसाएर बस्नुको कुरा पनि भएन, अब यसरी चाहिँ माझ्नु जानु पऱ्यो नि त, यति चाहिँ गर्नु पऱ्यो। थाल लगेर गएँ म चाहिँ बाहिर। अब सबै माझ्ने हो, मैले कपडा पनि धुनु छ, थाल पनि माझ्नु छ। अनि भित्र घरको हालत हेर्दाखेरि चाहिँ यस्तो छ, घरको हालत पुरै खत्तम छ। अब यसलाई पनि सुधार्नु पर्नेछ। अनि मेरो पनि फेरि 12 बजिहाल्यो। खाना खाएर चाहिँ मलाई चाहिँ केही काम गर्नु नै मन लाग्दैन, तर के गर्नु, गर्नु पऱ्यो। अनि थोरैमा मैले चाहिँ घर पनि लिपेँ अनि भाँडाहरू पनि माझेँ। अबको मेरो काम भनेको अन्तिममा चाहिँ अजारी ओप्नु पर्ने थियो तिहारको लागि। मैले चाहिँ अझसम्म पनि जमाएको थिइनँ। फाइनली मैले चाहिँ अजारी पनि जमाइसकेँ। आजलाई यति नै, बाई बाई, फेरि भेटौँला है।